यस घडी यस प्रसारणलाई हेरिरहनुहुने सम्पूर्ण महानुभावमा हामी अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ पुलबजार बिजनबारी खण्ड समितिको पक्षबाट हार्दिक एवं न्यानो अभिवादन टक्राउँदछौँ। विशेष हजुरहरूकै साथ, सहयोग अनि स्नेहले आज छिमेकी राष्ट्र नेपालमा भइरहेको प्रतिष्ठित गायन प्रतियोगिता नेपाल आइडल सिजन 6मा हाम्रा यस क्षेत्रका एक बहुप्रतिभाशाली नानी टप 16देखि टप 6सम्म पुग्न सफल बनेको छ। यसको निमित्त सम्पूर्ण क्षेत्रवासीलाई, सम्पूर्ण सङ्गीत अनि गीतलाई माया गर्नुहुने श्रोताहरूलाई हामी अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घको पक्षबाट हृदयबाट नै कृतज्ञता ज्ञापन गर्दछौँ। विशेष यस मुहिमलाई आफ्नो प्रमुख कार्य बनाएर अभिनयको प्रचार प्रसारमा जुटेका बिजनबारीका प्रतिष्ठित सामाजिक संस्था कला सङ्गम अनि उहाँका सम्पूर्ण नेतृत्ववृन्दलाई पनि हामी हाम्रो सङ्गठनको पक्षबाट धन्यवाद टक्राउँदछौँ। र आज सङ्गीत, खेलकुद, साहित्य यी क्षेत्रहरूमा हामीले हाम्रो नानीहरूलाई, हाम्रो युवा पिँढीलाई अगाडि राख्न यो परम कर्तव्य बन्न गएको छ। अहिले भङ्गालिरहेको युवाहरू जसले सही मार्ग नअपनाएर समाजप्रति एउटा विकृति आएको यस घडीमा अभिनय जस्तो नानीहरू सम्पूर्ण युवाको निमित्त प्रेरणाको स्रोत बन्न जान्छ। यसोसले हामी हाम्रो सङ्गठनको पक्षबाट फेरि पनि सम्पूर्ण महानुभावहरूलाई हामी यही अपील गर्न चाहन्छौँ कि नेपाल आइडलको ट्रफी हाम्रो क्षेत्रमा भित्रियोस्, अभिनयलाई एउटा शिखरमा पुर्याउन फेरि एकचोटि हामी सबै अग्रसर बन्न पर्छ भन्ने अपील हामी यहाँ यस मिडियाद्वारा राख्न चाहन्छौँ।
सुमनजी, तपाईँलाई याद होला कि यो सायद अन्तिम भोटिङ लाइन होला जस्तो टप 5मा।
हजुर।
त जनतालाई चाहिँ तपाईँले के मेसेज दिनु चाहनुहुन्छ?
भोटिङको अब टप 16 गाला राउन्डदेखि जुन चाहिँ यो प्रतियोगिता सम्पन्न भयो र आज हाम्रै सबैको सहयोगले नानी टप 16देखि छनौट हुँदै हुँदै टप 6मा आइसकेको छ। अब यो अन्तिम 5जनाको फिनाले राउन्ड हुन्छ र त्यसमा प्रवेश गराउन हामी सबैको चाहना पनि छ। अनि हामी सबैलाई यही अपील गर्छौँ कि नानीले एकपल्ट हामीले उहाँको कलालाई सम्मान गरौँ, उहाँको प्रतिभालाई सम्मान गरौँ भन्ने हामी यहाँ कुरा राख्न चाहन्छौँ।
सबैलाई नमस्कार, जसले च्यानल हेरेर बस्नुभएको सबैलाई नमस्कार। विशेष गरी हाम्रो अग्रज दाजुले भने, मामाले भनेअनुसार आउँदो फाइनलमा है हाम्रो अभिनय भाइलाई सम्पूर्ण दार्जिलिङको, कालिम्पोङ, मिरिक, सिलगढी जति पनि भारतभरि छरेर बस्नुभएका हाम्रा नेपाली समाज मात्रै नभएर सम्पूर्ण अभिनयलाई माया गर्नेहरूले एकपल्ट फेरि उहाँको प्रतिभालाई हेर्दै भोट गरिदिनुहुन्छ भनी हामी अनुसूचित जातिको तर्फबाट पनि तपाईँलाई यो सानो अनुरोध टक्राउँदछु।
स्पेसली हामी अनुसूचित जातिबाट जुन चाहिँ एउटा रिप्रेजेन्ट गरेर भनौँ वा आफ्नो दार्जिलिङ क्षेत्रबाट नै रिप्रेजेन्ट गरेर अभिनय खातीले एउटा यस्तो उसमा पुगिसकेको छ। उसलाई अब यो अन्तिमपल्ट हामीले सबैजना मिलेर हैमा हैसे गरेर फेरि पनि अभिनयलाई एउटा टपमा ल्याउने हाम्रो इच्छा आकाङ्क्षा छ। र तपाईँहरूलाई सम्पूर्ण दार्जिलिङवासी र भारतवासीमा जति पनि नेपालीहरू भन्नुहोस्, अन्य जातिहरू भन्नुहोस्, जो पनि छरिएर बसेको छ, जसले सङ्गीतलाई माया गरेर बसेको छ, उसले यो अभिनय खातीजीलाई टपमा ल्याउनुहुन्छ भन्ने म नम्र निवेदन गर्दछु।